यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथम प्रमुख समाचार। गृहमन्त्री अमित शाहले अन्तर्राष्ट्रिय सीमाहरूमा वित्तीय लेनदेन, भवन निर्माण अनि सम्पत्तिहरूको खरिद बिक्रीमाथि कड़ा निगरानी राख्ने आह्वान गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले नयाँ दिल्लीमा नेपालका विदेश मन्त्री शिशिर खनालसित भेट गर्नुभयो। अन्तर्राष्ट्रिय हवाई परिवहन संघले एसिया प्रशान्त क्षेत्रमा विमाननको विकासमा भारतको भूमिकालाई महत्वपूर्ण बताए। आफ्नो नाममा गरेको छ। समाचार अब विस्तारमा। गृहमन्त्री अमित शाहले अन्तर्राष्ट्रिय सीमाहरूमा वित्तीय लेनदेन, भवन निर्माण अनि सम्पत्तिहरूको खरिद बिक्रीमाथि कड़ा निगरानी राख्ने आह्वान गर्नुभएको छ। यो निर्देश श्री शाहको अध्यक्षतामा बीएसएफको त्रिपुरा सीमा मुख्यालयमा पूर्वोत्तर राज्यको सीमावर्ती क्षेत्रहरूको सम्बन्धमा भएको बैठकको अवधि दिएको हो। गृह मन्त्रीले विगत 5 वर्षहरूको भूमि अभिलेखहरूको जाँच गर्ने पनि निर्देश दिनुभएको छ। श्री शाहले भन्नुभयो, मादक पदार्थहरू अनि हतियारहरूको तस्करी विरूद्ध लगातार अभियान चलाइनु पर्नेछ अनि मादक पदार्थहरूको तस्करीमा सामेल सबै मानिसहरू विरूद्ध कड़ा कार्यवाही गरिनुपर्नेछ। उहाँले भन्नुभयो, सीमावर्ती जिल्लाहरूमा वित्तीय अनुशासन सुनिश्चित गर्नु राज्यहरूको जिम्मेवारी हो। श्री शाहले कलेक्टरहरू अनि जीएसटी अधिकारीहरूलाई प्रशिक्षित गर्ने अनि केन्द्रीय प्रत्यक्ष कर बोर्ड सीबीडीटी लाई नक्कली मुद्राको सर्वेक्षण गर्ने निर्देश दियो। गृहमन्त्रीले भन्नुभयो, सीमावर्ती क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूलाई मादक पदार्थहरू अनि हतियारहरूको खतरासित जुझ्नको लागि शिविर शिविरहरूमा स्थानीय पुलिस अनि बीएसएफ कर्मीहरूको उपस्थिति सुनिश्चित गर्ने निर्देश पनि दिनुभयो। यस विषयमा जोड़ दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्र सरकार अन्तर्राष्ट्रिय सीमाहरूमा सुरक्षा सुनिश्चित गर्न दृढ छन्। साथै सीमावर्ती क्षेत्रहरूको समग्र विकास अनि सुरक्षाको लागि केन्द्रीय अनि राज्य एजेन्सीहरूबीच घनिष्ठ बढावा दिइरहेको छ। बैठकमा त्रिपुराका मुख्यमन्त्री माणिक शाह, मुख्य सचिव के सिन्हा, डीजीपी अनुराग धनखड़ अनि अन्य वरिष्ठ अधिकारीहरू साथै सबै 8 सीमावर्ती जिल्लाहरूका जिल्ला मेजिस्ट्रेट अनि पुलिस अधीक्षक पनि उपस्थित थिए। विदेश मन्त्री डाक्टर एस जयशंकरले नयाँ दिल्लीमा नेपालका विदेश मन्त्री शिशिर खनालसित भेट गर्नुभयो। बैठकपछि श्री जयशंकरले वर्ष 2015को भुइँचालोपछि पुनर्निर्माण कार्यक्रम अन्तर्गत नेपाललाई 72 स्वास्थ्य सुविधाहरू अनि 12 सांस्कृतिक विरासत परियोजनाहरू भर्चुअल माध्यमद्वारा सुम्पिनुभयो। दुवै नेताहरूले दुई देशबीच व्यक्तिगत रूपले धनको लेनदेनलाई सुगम बनाउनको लागि यूपीआई समन्वयको संयुक्त रूपमा शुभारम्भ। दुवै नेताहरूले डिजिटल इन्डिया भाषिनी अनि काठमाडौँ विश्वविद्यालय बीच नेपालको लागि बायस फर्स्ट भाषा अनुवाद मञ्चको लागि राष्ट्रिय डिजिटल अवसंरचनाको सहनिर्माणका लागि एक सम्झौता ज्ञापन आदान पनि गरे।
सुरक्षा बनाए रखने के लिए मिलकर काम करना होगा। दोनों देश आवश्यकता के समय हमेशा एक दूसरे के साथ खड़े रहे हैं। पश्चिम एशिया और मध्य पूर्व में जारी संकट के बावजूद हमने नेपाल को ईंधन की सप्लाई बिना किसी रुकावट के जारी रखी है। दोनों पक्षों की ओर से इस रिश्ते को जो महत्व दिया जाता है, वह हाल ही में सामने आया है।
Potential of our ties.
अन्तर्राष्ट्रिय हवाई परिवहन आईएटीएले एसिया प्रशान्त क्षेत्रभित्र उड्डयनको विकासमा भारतको महत्वपूर्ण भूमिकालाई प्रकाश पारेको छ। यस क्षेत्रमा 2044 सम्ममा हवाई यात्रीहरूको संख्या 4.1 अरब पुग्ने अनुमान गरिएको छ। एसिया प्रशान्त क्षेत्रका लागि आईएटीए का उपाध्यक्ष शेल्डन हीले हिजो ब्राजिलमा भन्नुभएको छ, भारतले धेरै वर्षदेखि यस क्षेत्रमा उड्डयन वृद्धिमा महत्वपूर्ण योगदान दिइरहेछ। उहाँले भारत विश्वको सबैभन्दा छिटो बढ्दो घरेलु नागरिक उड्डयन बजारहरूमध्ये एक भएको उल्लेख गर्नुभयो। श्री हीले यो पनि टिप्पणी गर्नुभयो, एसिया प्रशान्त क्षेत्रले विगत 5 देखि 10 वर्षमा बलियो वृद्धि देखेको छ र भविष्यमा यो बलियो गति कायम राख्ने अपेक्षा गरिएको छ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षण एजेन्सीले सोसियल मिडिया अनि मेसेजिङ प्लेटफर्ममा प्रसारित भइरहेको नीट यूजी 2026 पुनः परीक्षाको प्रश्नपत्रको कथित रूपमा लीक, अग्रिम पहुँच वा बिक्रीसित सम्बन्धित झुटो खबरहरूको खण्डन गरेको छ। एजेन्सीले भनेको छ, यी छात्रहरू अनि उनीहरूका परिवारहरूको चिन्ताको लाभ उठाउने संगठित फर्जी गिरोहहरूको काम हो। एजेन्सीले जोड़ दिँदै भनेको छ, परीक्षा प्रक्रियाको निष्पक्षता पूर्ण रूपमा बनिएको छ अनि उम्मेद्वारहरूका लागि निष्पक्ष अनि सुरक्षित परीक्षा सुनिश्चित गर्न सबै आवश्यक सुरक्षा उपाय गरिएको छ। एजेन्सीले भनेको छ, सक्रिय रूपले आपत्तिजनक च्यानलहरू, खतराहरू अनि सामग्री चिन्हित गरेर सम्बन्धित प्लेटफर्म अनि साइबर अपराध अधिकारीहरूलाई तत्काल कारवाहीको लागि सूचना उपलब्ध गराइएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्नुभएको छ, भारतीय जनता पार्टी सरकारले प्रमुख धार्मिक स्थलहरू दक्षिणेश्वर अनि कालीघाट मन्दिरहरूमा सुविधाहरू बढ़ाउनका लागि विकास कार्य गर्नेछ। मुख्यमन्त्रीले भन्नुभयो, गंगा सागर मेलालाई अन्तर्राष्ट्रिय मानकहरू अनुरूप बढ्ने कार्य शुरू भइसकेको छ। साथै दक्षिणेश्वर अनि कालीघाट जस्ता प्रमुख धार्मिक स्थलहरू सुविधामा पनि सुधार गरिनेछ। पूर्व तृणमूल कांग्रेस सरकारमाथि मुख्यमन्त्रीले आरोप लगाउनुभयो, विगत 15 वर्षहरूमा पश्चिम बंगाल रोजगारका अवसरहरूको कमी अनि भ्रष्टाचारले ग्रस्त रह्यो। श्री अधिकारीले भन्नुभयो, तृणमूल कांग्रेस शासनको अवधि विकासको सट्टा तुष्टिकरणको राजनीतिलाई प्राथमिकता दियो। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा प्रतिबन्धहरूको धम्की दिएर भारतको सम्प्रभुतालाई कमजोर बनाउने कुनै पनि प्रयास विपरीत हुनेछ। सेन्ट पिटर्सबर्ग अन्तर्राष्ट्रिय आर्थिक मञ्चको अवधि प्रमुख वैश्विक समाचार एजेन्सीहरूका प्रमुखहरूसित कुराकानीमा श्री पुतिनले स्वतन्त्र निर्णय लिने अनि राष्ट्रिय हितहरूको रक्षाप्रति भारतको प्रतिबद्धतामाथि जोड़ दिनुभयो। उहाँले भन्नुभयो, भारतले बाहिरी दबावलाई वास्ता गरी सदैव आफ्नो हितहरूलाई ध्यानमा राख्दै निर्णय लिएको छ। रूसमा भइरहेको वार्षिक आर्थिक मञ्चको अन्तिम दिन युक्रेनले सेन्ट पिटर्सबर्ग र त्यसको वरपरका क्षेत्रहरूमा अभूतपूर्व हमला गरेको छ। गभर्नर अलेक्जेन्डर ड्रोजडेन्कोले लेनिनग्राद क्षेत्रमा 140 भन्दा बढी ड्रोनहरू खसालेको रिपोर्ट छ।
सेंट पीटर्सबर्ग के गवर्नर अलेक्जेंडर बेग्लोव ने लोगों को अनावश्यक रूप से घरों से बाहर न निकलने की सलाह दी है। उन्होंने मोबाइल इंटरनेट सेवाओं में संभावित व्यवधान की भी चेतावनी दी है। इस बीच लेनिनग्राद क्षेत्र के गवर्नर अलेक्जेंडर ड्रोजडेंको ने दावा किया है कि शहर और उसके आसपास के इलाकों में 141 ड्रोन मार गिराए गए हैं। ये हमला ऐसे समय हुआ है जब रूस और यूक्रेन के बीच तनाव और बढ़ गया है। वहीं रूस के राष्ट्रपति व्लादिमीर पुतिन ने कल यूक्रेन के राष्ट्रपति व्लादिमीर ज़ेलेंस्की के आमने सामने बैठक के प्रस्ताव को ये कहते हुए खारिज कर दिया था कि ऐसी मुलाकात का कोई अर्थ नहीं है। पुतिन के इस बयान पर प्रतिक्रिया देते हुए यूक्रेन के विदेश मंत्री एंड्री सिबिहा ने कहा कि रूस की स्थिति आगे और अधिक कठिन हो सकती है। विश्व दर्पण के लिए समाचार कक्ष से मैं मुनीष शर्मा।
सैफ महिला च्याम्पियनशीप 2026 को फाइनलमा भारतले वर्तमान च्याम्पियन बंगलादेशलाई 3-1 ले पराजित गरेर रेकर्ड छैटौं पल्ट खिताब आफ्नो नाम गरेको छ। यो म्याच हिजो गोवाको मडगाउँमा खेलिएको हो। 7 वर्षपछि भारतीय महिला टिमले एकपल्ट फेरि ट्रफी आफ्नो नाम गरेको छ। यो समाचार युट्युबमा @AIRKersiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। गृहमन्त्री अमित शाहले अन्तर्राष्ट्रिय सीमाहरूमा वित्तीय लेनदेन, भवन निर्माण अनि सम्पत्तिहरूको खरिद बिक्रीमाथि कड़ा निगरानी राख्ने आह्वान गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले नयाँ दिल्लीमा नेपाल विदेश मन्त्री शिशिर खनालसित भेट गर्नुभयो। सैफ महिला च्याम्पियनशीप 2026 को फाइनलमा भारतले वर्तमान च्याम्पियनशीप बंगलादेशलाई 3-1 ले पराजित गरेर रेकर्ड छैटौं पल्ट खिताब आफ्नो नाम गरेको छ। समाचार पूरा भयो। अब समाचार 9 बजे प्रस्तुत गर्नेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।